र हामीहरूले जति किसिमको उहाँहरूलाई राखेर बसौँ, यसमा बसेर केही निष्कर्षमा जाउँ भन्दा हामीहरूको मागप्रति उहाँहरू बस्न चाहनुहुन्न, कुरा सुन्न पनि चाहनु कुनै वास्ता छैन।
उता बसेर खोटामा बेला बेला।
यो बाटोलाई हामी 10 मिटरमा चित्त नबुझेर हामी सर्वोच्चमा गएका छौँ। वडा कार्यालयले फेरि के गरिरहेको छ भने 13 मिटर 13 मिटर बाटो कायम गरेर बाटो खन्न दिने भनेर यिनीहरूको एकपक्षीय सम्झौता छ। सहमति एउटा यो प्रतिबद्धता पत्र जस्तो छ, त्योभन्दा माथि गयो भने हामी जग्गाको हामी मुआब्जा दिन सक्दैनौँ, संरचनाको हामी पहल गर्छौँ भन्ने किसिमको एउटा प्रतिबद्धता पत्र यहाँ छ,
प्रतिबद्धता यो चाहिँ।
वडाले गरेको यो पत्र यहाँ छ। त्यो हुँदाखेरि अब हामीहरूले यसको बारेमा अब सर्वोच्चमा यो आदेश हुँदाहुँदै यो निर्णय गर्न मिल्छ मिल्दैन। जबकि यहाँका स्थानीय उपभोक्ताहरू जनताहरू 8 मिटरमा 10 मिटरमा चित्त नबुझेर सर्वोच्चमा गयो भने 13 मिटरमा जानु उपयुक्त छ कि छैन भन्ने हिसाबले हामीहरूले हजुरहरूलाई गुहारेर यसलाई प्रकाशमा ल्याइदिनु पर्यो भन्ने हाम्रो माग त्यही नै हो। र आजको भेला पनि सायद त्यसैमा केन्द्रित हुन्छ। र हामीले यसको बारेमा
भनेको वडाले तपाईँहरूसित समन्वय नगरिकन 13 मिटर सिफारिस गरिदियो फेरि।
अहिले फेरि 13 मिटरको भनेर उसले यो निर्णय गरिरहेको छ। यो
नाप्न त 25 नापे है।
नाप्ला अहिले जुन यो पत्र छ हजुरको, यो पोखरा महानगरपालिका 33को महानगरपालिका कार्यालय 77 4 32 गते साउनको 32 गते के भनेर लेखाएको छ, सहजीकरणको सम्बन्धमा भनेर पत्र लेखाएको छ। पोखरा महानगरको वडा 33को वडा कार्यालय, पोखरा महानगरपालिका वडा 30को कार्यालय, पोखरा महानगरको वडा नम्बर 32को कार्यालयलाई भनेर पत्र लेखेको छ। यसमा के भनेको छ भने प्रस्तुत विषयमा सहरी शासकीय क्षमता तथा पूर्वाधार सुधार आयोजना अन्तर्गत UGIP DUBS S QCBS 3 अन्तर्गत पूर्वाधारको सम्भाव्यता अध्ययन, सर्वेक्षण, इन्जिनियरिङ डिजाइन, लागत अनुमान तथा बिड डकुमेन्ट तथ्याङ्क गर्न पोखरा महानगरपालिकाको न्याय बमोजिमको बाटो छनौट भएको हुँदा उक्त कार्यमा आवश्यक सहजीकरण गरिदिन अनुरोध भनेर त्यसमा के भनेको छ भने छनौट भएको हुँदा उक्त बाटो दोबेल्ला बाबा र कोत्रे सडक वडा नम्बर 33, सिसुवा जनताको चौतारा सडक वडा नम्बर 30 र 32 भनेर यो गरिरहेको छ। यसको उसमा अहिले सर्वे भइरहेछ। यो बाटो यहाँ सर्वे भयो, 21मा बाँकी छ। एक किसिमले अब यसको अगाडि अब 33कै पनि लामगादी छप्ल्याङ पुडीटारतिर सायद सर्वे हुँदैछ होला। यसले हामीलाई गर्दा के भयो भने हामीले केही गरौँ, आफ्नो केही पैसा लगानी गरौँ भने हामी यो धितोमा राखेर केही गरौँ भन्ने त्यो बाटो पनि हाम्रो बन्द भयो।
मुआब्जा दिने कुरो छ कि छैन?
मुआब्जा त छोडिदिनुहोस्, त्यो मुआब्जा त कुरो परिजाओस्, उहाँलाई
मुआब्जा त हजुरको यो प्रतिबद्धता पत्र निकाल्यो नि जुन वडाले, त्यो पत्रमा नै कमसेकम भौतिक संरचना मात्रै भनेर लेखिएको छ यहाँ। तपाईँको त्यो जग्गा भन्ने चाहिँ शब्द हाल्न पनि उहाँ मान्नु भएन।
जग्गा छ उहाँ त्यति भन्दा डराउनु भएन।
त्यो जग्गामा भन्ने शब्द पनि राख्न मान्नु
होइन, अब मेरो एक रोपनी जग्गा सबै उसमै गयो, अमोघ हेर्नु त्यसो म सुकुम्बासी त होइन।
त्यो छ मेन। अब अहिले हामीले यहाँ हजुरहरूलाई उ गर्न खोजेको कुरो चाहिँ जस्तै स्टे अर्डर नै कायम छ।
होइन, घर बनाउने जग्गा किनेको, जग्गै सिद्धेपछि घर कहाँ बनाउने?
गत चैत्र 16 गते चाहिँ पेशी थियो सर्वोच्च अदालतमा, यो कोभिड-19को उसले गर्दा स्थगित भयो। त्यस पछाडि अहिले सर्वोच्चले अस्ति 1 गते प्रकाशित गरेको सूचनाको जानकारी अनुसार अब यो महिनाभित्र हामी पहिला तारिकमा जाने, त्यो पेशी अब चाहिँ 1 महिना 1.5 महिनापछि सायद पुसभित्र फैसला हुन्छ होला। उनीहरू यो फैसला पनि नकुरिकन अहिले भगाभग चाहिँ उहाँहरूले चाहिँ नाप्ने काम गरिरहनु भएको छ।
मानहानि भयो यहाँ चाहिँ, सिधै अदालतको मानहानि पनि भयो।
सर्वोच्चको चाहिँ उसलाई पनि यिनीहरूले प्राथमिकता दिएनन्। त्यो हुनाले चाहिँ यो कुरो चाहिँ अलिकति।
अनि आइरेडी आइपी आयो, हामीलाई नि अब पिच नभए नि हिँड्न गाह्रो भयो, तरकारी लिएर जाने गाह्रो भनेपछि उनीहरूले के भन्यो भने हामीलाई 6 मिटर दिए हुन्छ, त्योभन्दा बढी चाहिँदैन भने। हामीले के भन्यौँ होइन 6 मिटरले होइन, 3-3 मिटरले होइन, 4 मिटर गरौँ र 8 मिटरको चाहिँ बनाएर लिएर जाऊँ। त्यसो भए चाहिँ यस्तो गाडी साडी होइन छाडी दिने ठिक हुन्छ, त्यो गरौँ भनेर चाहिँ हामीले 8 मिटरको बनायौँ। अब त्यो अझ त्यतिखेर चाहिँ नि उसले नापी गर्न आउने साथीहरूले के भन्नुभएको थियो भने 5 मिटर 10 मिटर गर्नुभयो भने सधैँलाई काम चल्छ, तपाईँहरूलाई चाहिँ यति यस्तो गाउँ थेरोमा भन्नुभएको थियो। होइन, अब त्यो कुरो छोडौँ, अहिले त 4 मिटरकै चाहिँ बाटाबाट दोहोरो तेढो दोहोरो हुने ठाउँ दोहोरो भयो कि नहुने ठाउँ चाहिँ एकैतर्फको जुन परेको परै भयो, त्यही अनुसार चाहिँ नि दिएर बाटो बनायो। त्यो पिच गर्ने समयको बाटोको चाहिँ सचिव म पनि थिएँ र महेश्वर दाहाल चाहिँ अध्यक्ष थिए। हामीले चाहिँ त्यसरी चाहिँ काम गऱ्यौँ।
अब उनीहरूले पनि बाटो साँघुरो हो भन्दा 75 सेन्टिमिटर हामी थपिदिन्छौँ पनि भने, तर त्यत्तिकै त्यो हरायो। अब यो चाहिँ व्हाइट पिच कस्तो भन्दाखेरि 2 वर्ष पिच धान्ने, 2 वर्ष चाहिँ ग्राभलिङ धान्ने हो, त्योभन्दा 4 वर्षभन्दा बढी होइन। तर त्यसको योजना अनुसार गरिदिएको भए त त्यो 10 वर्ष पनि केही नहुने खालको रहेछ। तर त्यो जति गर्नु पर्थ्यो त्यो चाहिँ रोलिङ नगरिदिने, पेलिदिने, माटो साटो केही नगर्ने, उथेरै माटो हाल्ने, उथेरै पेल्ने, यो खालले गरिदिँदाखेरिमा बाटो कच्चा हुँदो रहेछ। जस्तो हामीले यतापट्टि अलि बढी पेल्यौँ, अलिकति बाटो बाँकी छ। अब माथितिर तपाईँहरू दबिलोबाट यता लाग्नुभयो, त्यहाँ चाहिँ नि बाटो भत्किसकेको छ। यो बनाउन पनि त्यस्तो खालले हुँदो रहेछ। र यसरी आउँदा आउँदै अब अहिले आएर जनरल्ली चाहिँ नि हामी एउटा शिवजीको चाहिँ कस्तो रह्यो भनेदेखि कुराकानी गर्न जनतासँग कुरा गर्न नचाहने, भेला गरेर भेला बोलाइयो, उनैका मान्छेहरूले चाहिँ भेला बोलाउने भने भेला बोलाइयो, ल त्यसो भने बस्ने भनेर स्कुल वहीँ वडा कार्यालयमा चाहिँ बस्ने भन्ने कुराकानी भयो। भइसकेपछि अनि हामी जम्मा भयौँ, जम्मा बस्यौँ, उहाँले चाहिँ म आउँदिनँ, जसले जे गर्न सक्छ गरे हुन्छ, म आउँदिनँ भन्ने किसिमको जवाब दिनुभयो। अहिले पनि त्यो मुआब्जाको कुरो गऱ्यो भने उहाँले के भन्छ, केही पनि पाइँदैन, कसले के गर्न सक्छ, ए दुनियाँ कहाँ खने खान्, कसले दिन्छ मुआब्जा, सरकारले यहाँ आएर यस्तो बाटोमा चाहिने, अब सरकारलाई 25 मिटर बाटो चाहिने, अनि सरकारलाई बाटो चाहिन्छ भन्दैमा चाहिँ यहाँ आएर खनिदिन्छ यस्ता गाउँठाउँमा पैसा हालिदिन्छ। यहाँका चाहिँ केही मान्छेहरू त्यस्तो खालले। अब यहाँ मान्छेको दुईवटा यो वडालाई नै उचाल्ने खालको कस्ता भयो भने एक थरी त्यसको जग्गा सकियो भने मेरो वडा पर्छ, मलाई फाइदा हुन्छ भन्ने एक खालका चाहिँ नि होइन, मेरो अब 15-20 रोपनीको प्लट छ, त्यहाँ गए पनि केही फरक पर्दैन भन्ने खालकाले पनि उचाल्न थाले। अनि जसको जग्गै पर्दैन, कहीँ पनि छँदै छैन, उसले चाहिँ नि बाटो ठुलो चाहिन्छ भनेर चाहिँ नि भन्न थाले। यो खालले जसको जग्गा परेको छ, फेरि हाम्रो यो क्षेत्र कस्तो भन्नुहुन्छ भनेदेखि हजारौँजना मान्छेहरू बाहिरबाट चाहिँ 2 आना 4 आना लिएर बाटा साइडमा आफ्ना केटाकेटीलाई अरबतिर खाडियाँ बसेर आएर चाहिँ जीवन निर्वाह गर्न निम्ति गाउँठाउँबाट नसकेर यहाँ आएर लिएको छ। अब त्यसलाई चाहिँ 4 आना 8 आना 10 आना लिएकोमा 25 मिटर जाँदा के हुने हो? अब मुआब्जा छमकटे नि जग्गाको त दिने नदिने, घर अब अरबमै छ, उसले यहाँ आएर घर बनाउनु आएन, श्रीमतीलाई चाहिँ पोखरा आएर केटाकेटी पढा भनेर लगाएको छ। अब भन्नुहोस् त्यस्तो खालको मान्छेहरूको चाहिँ यहाँ स्थिति छ। यहाँदेखि त पुलिस स्थितिमा यस्तो छ। त्यसो त यो कुरालाई ध्यान नदिएर उनले चाहिँ एकलौटी पेली, मैले पेलेपछि पेलिन्छु, म बोलेपछि सबै कुरो भयो भन्ने किसिमको चाहिँ वडाको कार्यालयको चाहिँ कुरो आयो। यसरी त यो त जनतालाई चाहिँ एउटाको सकिदिने होइन, अर्कालाई चाहिँ बनाइदिने र अथवा धनाढ्यहरूलाई चाहिँ ल आऊ यहाँ बस भनेर बाटो त चाहिँ हामीलाई चाहिएको, हामीले जति चाहियो त्यही अनुसार खोल्यौँ नि त। मान्छेलाई चाहिने बाटो हो कि बाटालाई चाहिने मान्छे हो? अब त यहाँ बाटाले मान्छे बन्नु पऱ्यो। 25 मिटरको लाने बित्तिकै बाटाले बाटो बनाएपछि वडाले चाहिँ ऊ गर्नु पऱ्यो, एडभर्टाइज गर्नु पऱ्यो, ल कसलाई चाहिँ यहाँ घडेरी चाहियो छ आउनुहोस् भनेर गर्नुपर्ने भयो। अब यहाँ बस्ने उठीपास भएर हिँड्नुपर्ने भयो, अब नयाँ चाहिँ उहाँहरूले बोलाउनु पर्ने भयो। यस्तो खालको परिवेश बनाएर काम गर्न खोज्दै हुनुहुन्छ। अब त्यसैमा अदालतको कुरोलाई मानहानि गरेर चाहिँ जाँदै हुनुहुन्छ।
उहाँले 10 मिटर हुन हुँदैन, यदि 8 मिटरबाट माथि 10 मिटर, अब कति मिटर हो
10 मिटर हुन हुँदैन भनेको होइन, 10 10 20 बनाउनु खोजे यिनीहरूले।
त्यो बनाउने हो भने चाहिँ हामीलाई क्षतिपूर्ति चाहियो, उचित चलन चल्तीको र दर रेट अनुसारको क्षतिपूर्ति चाहियो भन्ने हामीले चाहिँ त्यो माग दाबी सहित हामीले सर्वोच्चमा रिट गरेका छौँ।
10 मिटरको सम्बन्धमा।
त्योभन्दा हामी त 10मा पनि खुसी छैनौँ नि त, 8 हामीले दिइसक्यौँ। दोहोरो नाली अहिले कैयौँ ठाउँमा नालीहरू दोहोरो बनिसकेको छ।
10 नभन्नु न, 20 भन्नु न, 20 भन्नु न।
उहाँले चाहिँ अहिले त 10-10को भनेर कुरो ल्याउनु भयो, 20 एक साइड 10 भन्ने बित्तिकै त 20को बाटो भन्नुभयो।
10 10 भन्ने बित्तिकै 20 भयो। अहिले 4 4 8 युनिट 8 दियो
हामी त्यसमा कुरो नबुझेर गयो, गाउँ चित्त नबुझेर त्यसको फैसला भएको छैन। सायद अब यो अन्तिम पेशी यही मङ्सिर पुसतिर हुन्छ होला। अब यो महिनाभित्र हामी तारिकमा गएर आएपछिको अनि लास्ट फैसला नै हो। अब सर्वोच्चले जहाँसम्म लाग्छ अब जनतालाई नै पीडित हुने गरी फैसला गर्दैन भन्ने हामी चाहिँ अब पीडित पक्षको चाहिँ माग छ। हामी सर्वोच्चको फैसला मान्न पनि तयार छौँ, तर सर्वोच्चको स्टे अर्डर हुँदाहुँदै वडाबाट चाहिँ यो अहिले चाहिँ अहिले हामी अहिले यसरी चाहिँ उत्रिनको कारण चाहिँ के थियो भने हामी सर्वोच्चको फैसला कुरेर बसिरहेको थियौँ, तर स्टे अर्डर भएकै ठाउँमा उहाँले अहिले लगभग के कहीँ 25, 27, 28, 30 वान साइड त्यसै 50
50।
40 मिटरसम्म नाप्नु भएको छ।
मिटरसम्म चाहिँ उहाँले रेखाङ्कन गर्दै अहिले चाहिँ भइराखेको छ। त्यो काम पूर्णता पाइसकेको छैन, 21मा रोकिया छ र यता यो 33को पनि यो लामगादी पुणीटार इलाकातिर बाँकी छ काम, उहाँले गरिरहनु भएको छ जबरजस्ती। अहिले यो कोभिडको महामारी अब चाहिँ आम उपभोक्ताहरू भेला हुनलाई पनि अलिकति समस्या, भेला हुँदा पनि अब चाहिँ अलिकति चाहिँ सोसियल डिस्टेन्स राखेर उ गर्नुपर्ने जमाना समयले गर्दा चाहिँ हामी त्यसको चाहिँ उसमा चाहिँ बसिरहेछौँ। अब हामी तारिकमा जाँदैछौँ। अब तारिकबाट फैसला के हुन्छ, पेशीको मिति अब चैत 16 गतेको पेशी सरेको छ, त्यस पछाडि मात्रै अनि हामी चाहिँ उ गरौँला भनेर हामी यो चाहिँ गरिरहेछौँ। उहाँहरू चाहिँ काम रोक्ने पक्षमा हुनुहुन्न, न कि उहाँहरू चाहिँ अहिले हुँदाहुँदा अब 8 मिटरबाट त उहाँहरू अहिले 25 मिटर वान साइड पुग्नुभयो भनेपछि 50 मिटरको लक्ष्य लिएर उहाँले चाहिँ सर्वे गराइरहनु भएको छ। यो विषयमा चाहिँ अलिकति
खास गरी यो दोबिल्ला बागमारा पुनिटार खण्ड अन्तर्गत अहिले खास गरी हाम्रो वडामा लौसीकुना पुनिटार खण्डको हामीले अहिले सर्वे सिद्ध्याएका छौँ। यो सर्वेसँग जोडिएर केही साथीहरूले प्रश्नहरू उठाउनु भएको छ। केही उपभोक्ताहरूले त्यसका जेन्युन इस्युलाई वडाले सम्बोधन गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। मैले धेरै सार्वजनिक समारोहमा यो कुराहरू चाहिँ बोलिसकेको छु र चाहिँ यही बाटाको सर्वे गर्ने सन्दर्भमा पनि 4-5वटाहरू ठुल्ठुला भेला र बैठकहरू हामीले सम्पन्न गरेका छौँ र त्यसमा पनि हामीले यो बाटो कस्तो बन्दैछ, के बन्दैछ भन्ने कुरा संक्षिप्तमा हामीले त्यहाँ व्याख्या गरेका छौँ। र म अहिले के चाहिँ यो संक्षिप्तमा के म कुरा राख्न चाहन्छु भने सबभन्दा पहिला 75-76मा समपूरक बजेट अन्तर्गत हामीले यो बाटोलाई राम्रो बनाउनका लागि 74 करोड हाराहारीको एस्टिमेटमा यो बाटो राम्रो बनाउने, यसलाई चाहिँ कमसेकम थ्री लेनमा विकास गर्ने गरी हामीले एउटा चाहिँ योजना सुरुवात गरायौँ। त्यसले चाहिँ 10 करोड हाराहारीको चाहिँ टेन्डर गर्यो, नालीको मात्रै टेन्डर गरिरहेको थियो त्यतिखेर। त्यो काम चाहिँ स्टे अर्डर हालेका कारणले त्यो काम बन्द भएको छ। अहिले सहरी विकास मन्त्रालय अन्तर्गत फेरि एउटा यो सर्वे अहिले सम्पन्न भएको छ र यो सर्वे कस्तो रहेछ भन्दा थ्री लेनको बाटो बनाउँदा इन्टु 3 एकातिर चाहिँ 9 हुनाले एकातिर चाहिँ त्यो थ्री लेन भनेको धन्न धन्न 10 मिटर हाराहारी हुँदो रहेछ। अब त्यसमा चाहिँ 25.5 मिटर प्लसलाई चाहिँ हामीले सर्वेलाई जमिन दिनु पर्दो रहेछ। त्यो फिजिबिलिटी सर्वे र चाहिँ त्यो फिजिबिलिटी सर्वे सहित त्यो चाहिँ 3D survey भएको हुनाले त्यसले मलाई लाग्छ डिजाइन पनि त्यही सर्वे अन्तर्गत डिजाइन पनि हुँदैछ। अब डिजाइनको लागि साथीहरू चाहिँ अब छिटै मलाई लाग्छ 2 महिनाभित्र यहाँ आउँदै हुनुहुन्छ र त्यो डिजाइन गर्दा यहाँका उपभोक्ताहरूलाई कुन तहको मर्का पर्ने हो त्यतिखेर हामी छलफलको विषय बनाउनेछौँ। अहिले आएर खास गरी चाहिँ चर्को रूपमा के उठिरहेछ भने वडाले मापदण्ड जुन वडाको जुन यो बाटाको मापदण्ड जुन 13 मिटर छ, 13 मिटरको जमिन हामीले किन दिने भन्ने प्रश्न चाहिँ तर्कारो छ। खास गरी 2072 सालभन्दा अगाडि नै यो बाटाको मापदण्ड 12 मिटर भएको मैले जानकारी पाएँ, 10+2। पछि भूकम्प आइसकेपछि फेरि पनि यो फेरि 1 मिटर चाहिँ बढेको हामीले यो तथ्याङ्कमा देखियो र त्यतिखेर यो बाटोलाई कनेक्टिङ रोडको रूपमा विकास गर्ने र चाहिँ चक्रपथमा यो बाटो जोड्ने गरी 25 मिटरको एउटा हल्ला चल्यो। त्यो हल्लालाई मध्यनजर राखेर तत्कालीन लेखनाथ नगरपालिकाले एउटा विशेष भेला बसालिकन यो बाटाको मापदण्ड आम उपभोक्ताका बिचमा तय गरेको छ। त्यो मापदण्ड 12 मिटर छ र चाहिँ यो बाटो पिच गर्ने बेलामा नै जिल्ला समन्वयले, अहिलेको जिल्ला समन्वय त्यतिखेर जिल्ला विकास समितिले सेन्टरबाट 10 मिटर मापदण्ड कायम गरेको हामीले त्यसका धेरै प्रमाणहरू हामीले भेट्यौँ। र अहिले आएर खास गरी के छ भने हामीले 12+1 12 मिटरको मापदण्ड छ, 1 मिटर टपको भाग छोड्दा 12+1मा चाहिँ नक्सा पास दिइरहेछौँ। अब यहाँ साथीहरूको चाहिँ भनाइ के छ भन्दा 12+1मा नक्सा पास गरिरहँदा मर्का परेको हो कि यो बाटो 3 लेनको 4 लेनको बाटो बनाउँदा चाहिँ मर्का पर्ने यो कुरा अन्यलमा चाहिँ छ। किनभने यदि मैले धेरैचोटि सार्वजनिक समारोहमा बोलेको छु, यो 13 मिटरले मर्का पर्ने भने 13 मिटर घटाउनका लागि आवश्यक कानुनी प्रक्रियामा वडाले सपोर्ट गर्छ, हामी घटाउनका लागि पहल गर्छौँ। अब आयो 4 लेनको बाटो बनाउँदा 3 लेनको बाटो बनाउँदा मर्का पर्ने हो भने त्यो बाटाको डिजाइन भएको छैन, कति लेनको बनाउँदैछ भनेर डिजाइनै भएको छैन, बाटो त बनिरहेको छैन। र यत्तिकै आशंका उत्पन्न गराएर समाजलाई दिग्भ्रमित बनाउनु राम्रो होइन। हामी पहिला यो बाटोको सर्वे सिद्धिएको छ, यो बाटोको डिजाइनमा हामी बसौँ। यो बाटो 4 लेनको बनाउँदा कति धेरै मान्छेलाई मर्का परेको छ त्यहाँ चाहिँ टेबल गरौँ।
13 मिटरको बाटो चाहिँ 13 दुना 26 मिटर मापदण्ड लगाउँदा चाहिँ के के डिजाइन हुने हो त्यहाँ टेबल गरौँ र चाहिँ ती समस्यासँग वडाले कानुन त सम्बोधन गर्न मिल्ने कुरामा वडा किन्चित पछि नहट्ने कुरा म जानकारी गराउन चाहन्छु। अन्त्यमा के छ भने यो बाटो बनाउनु छ। अहिले चाहिँ धेरै साथीहरूलाई के लाग्छ भन्दा यो बाटो राम्रो बनाइरहँदा यसको राजनीतिक जस अन्त जाने हो कि, यो कुरामा चाहिँ धेरै साथीहरूको चिन्ताको विषय छ।